भन्छन् मानव, मतलब मैले माने मानव उत्पत्ति नेपालमा भएको होइन। नेपालमा बाहुन क्षेत्री भनेको इन्डियाबाट आए, हामी भनेका मङ्गोलियाबाट आए, मैले माने है। अब यो कुरामा सानो मान्छेहरूलाई पनि क्लियर अब कस्तो सोध्नुहुन्छ त्यो तपाईँहरूले जान्नु है, त्यो तपाईँहरूको जिम्मा हो। मैले एउटा मेरो धारणा मात्र राखेँ। ल अब कस्तो आफ्नो गर्दन काट्यो, कोही भगवान्लाई गर्दन काट्न सक्छ? 10 चोटि 9 चोटि त गर्दन काट्यो, त्यो 10 चोटिको पाला त अनि उसलाई त दशानन भनेर उ दिया हो नि त। हो त्यो। अनि आमाले गाली गर्दा हामी कहाँ हुन्छ, आमा गाली सहन नसक्ने, जन्म दिने आमाले दिएको गाली गर्न नसक्ने, यो आमाको पनि आमा बनाउने, यो धरतीलाई बनाउन सक्नेलाई हाम्रो शरीरमा आएपछि शरीर के हुन्छ? कहाँबाट जन्मिएको? मलमूत्रबाट। कि मलाई न देवताले न मलाई दानवले न मलाई हतियारले केही चिजले पनि मार्न नसकोस् भन्दा तथास्तु त भन्नुभयो। कसैको बच्चाको आमा बुवा हुनुहुन्छ होइन, तपाईँहरूको रिस तपाईँको बच्चाले थाम्न सक्छ? सक्दैन नि त। तपाईँको शक्ति जुन छ तपाईँको बच्चाले थाम्न सक्दैन नि। तुच्छ अरे क्या, हुन नि हामी तुच्छ त हो नि। जन्म हेर्नु हामी कहाँ आमाको यो मलमूत्रबाट जन्मेको होइन। हेर्नु साधु भनेको बाबा भनेको र साधुमा धेरै फरक छ कि।
दर्शकबिन, यतिखेर हामी किरणनाथ योगीसँग कुराकानी गर्दैछु। उहाँसँग कुराकानी गर्दाखेरि यति मजा आयो नि, यति आनन्द आयो नि मलाई, त्यही भएर मलाई कुरा गरौँ गरौँ लाग्यो। उहाँसँग धेरै कुराहरूको ज्ञान रहेछ, त्यो ज्ञान चाहिँ मैले हजुरहरूको सामु प्रस्तुत गर्दैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते,
आरामै हुनुहुन्छ? तपाईँको घर चाहिँ कहाँ?
मेरो घर यही 4 नम्बर वडा हो, सूर्यविनायक 4 नम्बर वडा हो।
कति भयो हजुर यहाँ बस्नु थाल्नु भएको?
म त अहिले पैदल यात्रा बद्रीनाथबाट पैदल आएको, दार्चुला हुँदै खाली खुट्टा पैदल थियो मेरो अखण्ड, यो पशुपतिमा तोड्यो अनि म यहाँ भयो शिवरात्रिदेखि बसेको
शिवरात्रिदेखि भन्नुभएको छ। यो तपाईँको हामीले विभिन्न तपस्या गरिसकेपछि बल्ल बाबा भन्न पाइन्छ हो?
होइन। हेर्नु साधु भनेको बाबा भनेको र साधुमा धेरै फरक छ कि। मान्छेले भन्छन् बाबा, यो बाबा भनेको त आफ्नो जस्तो अब तपाईँको नाम एउटा छ, तपाईँ एउटै मात्र हुन्छ नि, कसैले तपाईँलाई दाई भनेर बोलाउँछन्, कसैले भाइ भनेर बोलाउँछन्, कसैले के भनेर बोलाउँछ, त्यस्तै हो कि हामीलाई नि बाबा। तर साधु तर गृहस्थीमा बनिन्छ। हेर्नुहोस्
जस्तै तपाईँको अहिले हामी दुर्गा माताको ठ्याक्कै मूर्ति अगाडि छौँ होइन। अघि हजुरले भनिरहनु भएको थियो माताहरू कसलाई भन्ने, माता कोही पनि छैनन् माता भनिरहनु भएको थियो।
हाम्रो यो दुईवटा अहिलेको उमा भनेको यो धेरै मैले देखेँ विकृति धेरै छन् कि मलाई माता आयो, म यो भगवान् हो यो। तपाईँ आफै एउटा मैले अघिदेखि पनि भनेँ हजुरलाई होइन कि एउटा सानो विचार गर्नुहोस्, तपाईँको आफ्नै घरमा सानो बच्चाहरू छन्, तपाईँ कसैको बच्चाको आमा बुवा हुनुहुन्छ होइन, तपाईँहरूको रिस तपाईँको बच्चाले थाम्न सक्छ? सक्दैन नि त। तपाईँको शक्ति जुन छ तपाईँको बच्चाले थाम्न सक्दैन नि। तपाईँले त बच्चालाई बनाउनु भएको हो, बच्चाको रिस तपाईँले थाम्न सक्नुहुन्छ। त्यस्तै यत्रो दुनियाँ बनाउनु भयो यो माताले, हामी एउटा दुनियाँको यत्रो सानो किरा तुच्छ जीव हौँ हामी। तुच्छ जीव भने कसरी? रावणले एकचोटि अब ब्रह्माजीसँग वरदान माग्दाखेरि के माग्यो कि मलाई न देवताले न मलाई दानवले न मलाई हतियारले केही चिजले पनि मार्न नसकोस् भन्दा तथास्तु त भन्नुभयो। अनि ब्रह्माजीले भन्नुभयो ल तैँले सबै त मागिस्, तर यो मानवले मार्न नसकोस् भनेर किन भने भन्दा त्यो पनि माग्यो भए त अमरै हुन्छस् नि भन्दाखेरि के भन्नुभयो, के भन्यो भन्दाखेरि रावणले कि मानव भनेको तुच्छ अरे क्या। हुन नि हामी तुच्छ त हो नि। जन्म हेर्नु हामी कहाँ आमाको यो मलमूत्रबाट जन्मेको होइन, कहाँबाट जन्मेको? मलमूत्रबाट। गर्भ त्यही हो। 9 महिना भागवतले नि भनेको छ कि 9 महिना जुन चाहिँ आमाको पेटमा भनेको 9 महिना भनेको तपाईँको जति बस्यो नि बास भनेको तपाईँको स्वर्ग नर्कको बास भनेको छ, भागवतले स्वयं भनेको छ। यो मैले भने यदि हामीले भागवत पढ्न सक्नुहुन्छ होइन। अब त्यसबाट त्यही आमाले हामी जन्मिन साथै सबै कुरा आमाको पेटबाट त सिकेर आएको हुँदैन। आमाले हात समातेर सिकाउनु, बाबु यो हो, दाई हो, यो हो, त्यो। अनि आमाले गाली गर्दा हामी कहाँ हुन्छ, आमा गाली सहन नसक्ने, जन्म दिने आमाले दिएको गाली गर्न नसक्ने, यो आमाको पनि आमा बनाउने, यो धरतीलाई बनाउन सक्नेलाई हाम्रो शरीरमा आएपछि शरीर के हुन्छ? हामीलाई भनेको एउटा आशीर्वाद प्राप्त गर्ने हो कि। यो धरतीमा भगवान् छैन भन्न मिल्दैन, छ, शक्ति छ। जस्तो कस्तो छ, अष्टचिरञ्जीवी छन् होइन। अनि तपाईँको यो 11 रुद्रमा महादेवको 11 रुद्रको अवतारहरू छन् यहाँ। तपस्या गर्नको लागि त्यसको लागि त तप चाहियो नि। तप भनेको के हो? धैर्य र सहनशीलता मेन त हो कि होइन। जबसम्म तपाईँसँग धैर्य छैन भने त्यो तपको मतलब हुँदैन कि। तप भनेको त आफूलाई सकेसम्म काबिल बनाउने हो, सिद्ध भन्छन् नि। जस्तो दुनियाँमा सबभन्दा एउटा सिद्ध छ नि ब्रुसली। ब्रुसलीले तपाईँको एउटा के सुन्नुभएको छ, ब्रुसली दुनियाँको सबभन्दा एउटै मात्र मार्सल आर्टिस्ट, दुनियाँमा कसैले हराउनु छैन, तर त्यसले एउटा गेम हार्यो। त्यसपछि उसले गुरु बनायो, गुरु बनाएर उसले आफूले मेहनत गर्यो, उसलाई काबिल गर्यो, उसले तपस्या गर्यो, तब आएर ऊ आज आएर विश्वले सबैले उसलाई मान्छ नि। त्यस्तै तप भनेको सहनशीलता हो कि केही गिर्नुपर्छ त्यसको लागि, केही पाउनुको लागि त केही त गुमाउनुपर्छ नि, त्यत्तिकै त भनेर राखेको छैन नि त। अनि जति पनि ढोङ रचाउँछ, माता भन्छन्, यो भन्छन्, त्यो भन्छन्, यदि
भनेपछि तपाईँको बजारमा भएका माताहरू, गुरुहरू म माता हुँ भन्छन्, तपाईँको सबैजनाहरू यो सबै तपाईँको एउटा फेक माताहरू भयो भने त?
होइन, अब कस्तो छ भन्दाखेरि अब यसमा पनि हेर्नुहोस्, तपाईँले बागेश्वर बाबा त सुन्नु भएको छ नि, धीरेन्द्र शास्त्री, उनको शक्ति थाहा छ कस्तो हो? कर्ण पिचासिनी। अब जस्तो मेरो बुवा पनि धामी झाँक्री नै हुनुहुन्छ। मेरो बुवाको भनेको इष्टदेव भनेको काल भैरव छन्, शक्ति छन्। जस्तो भोग लाग्ने भयो 33 कोटी देवतामा भोग लाग्ने देवताहरू पनि छन्। नेपालमा धेरै भोग लाग्ने देवता छन् नि त। अब म नेवारको छोरो, मैले भनिनँ हजुरलाई, सबभन्दा शक्तिशाली भैरव के छ अहिलेको अष्ट भैरव, क्षेत्रपाल हुनुहुन्छ अहिले। अब जुन यो भैरवनाथजीलाई के लाग्छ, तन्त्र विद्याको सुरुवात उहाँले गर्नुभयो, ब्रह्माजीको टाउको काटेर सुरुवात भएको उहीँबाट हो। अब काली माता हो, हनुमानजीको बजरङबाट छ। तर त्यसको लागि हाम्रोमा उनी आउने होइन नि त। अब एउटा कुरो हेर्नु नि, तपाईँको सानो उदाहरण दिन्छु म। बाली र उसको त बाली भन्ने त सुन्नुभएको छ रामायणको, बाली भनेको अङ्गदको बुवा, जसलाई के वरदान थियो कि कुमाउँ भने आजको पहिलाको नेपाल, आजको कुमाउँ, त्यहाँको मान्छे कुमाउँमा जानुहोस्, इन्डियाको उत्तराखण्डको कुमाउँमा थल भन्ने एउटा त्यहाँ थल भन्ने गाउँ छ, त्यहाँ बालेश्वर मन्दिर छ। त्यहाँ महादेवले बालीलाई महादेवले वरदान दिनुभएको थियो कि 15 वर्षको उमेरमा तपाईँले अब उसलाई वरदान, 15 वर्षको बालकको रूपमा उहाँलाई रूप देखाएर दर्शन दिनुभयो। र वरदान के दिनुभयो भन्दाखेरि, बाली तैँले मेरो तपस्या गरिस्। तपस्या भनेको कस्तो भन्दा तैँले धुप घाम पानी नबनिकन तैँले मेरो ध्यान गरिस्, मलाई मात्र पुजिस्, त्यही भएर म तँलाई यो वरदान दिन्छु कि जो मसँग तँसँग लड्न आउँछ नि पुरा शक्ति तेरोमा आउनेछ। त्यही त रावणले सबभन्दा पहिला त रामले भन्दा नि पहिला त अर्कैले हराएको हो नि त। रावणले पछि तप गर्यो, तप कस्तो, आफ्नो गर्दन काट्यो। कोही भगवान्लाई गर्दन काट्न सक्छ? 10 चोटि 9 चोटि त गर्दन काट्यो, त्यो 10 चोटिको पाला त अनि उसलाई त दशानन भनेर ऊ दिया हो नि त। अनि मान्छे कति तुच्छ भनेर म त्यसैमा साबित गरिदिन्छु। विभीषण के थियो, दाइले लात हान्यो भन्दैमा निक्लेर जाने। कुम्भकर्ण हेर्नु, उसलाई थाहा छ कि भगवान् हो ऊ, माता हो, म सक्दिनँ भन्दा भन्दै पनि ऊ लड्यो नि आफ्नो दाजुको लागि। मान्छे भने कस्तो हुन्छ, हामी तुच्छ नै छौँ कि एउटाले भनेपछि लाग्छौँ हो भनेर लाग्छौँ, ताली ठोकेर बस्छौँ, एउटाले भनेपछि होइन भने होइन भन्नु न।
तपाईँलाई म एउटा सानो कुरा जोड्छु है। यहाँ हाम्रो सरुमाता, मैले सरुमाता यहाँ हुनुहुन्छ, सरुमाताले जस्तो के भन्नुहुन्थ्यो भने यो तपाईँको माताहरू बजारमा छ्यापछ्याप्ती छन्, तर तपाईँको भगवान् उतार्नेको नाममा चाहिँ ठगी खाइरहेछ भनेर उहाँले भनिरहनु भएको छ। यो विरोधमा उहाँ पनि लागिरहनु भएको छ। भनिसकेपछि तपाईँको बजारमा जति पनि माताहरू भएको छन् भगवान् उतार्न सक्दैन, होइन त?
भगवान् कसरी, भगवान् जब तपाईँकै सामने हुनुहुन्छ भगवान्, ल मेरै सामने तपाईँ नै हुनुहुन्छ भगवान्। एउटा सानो कुरा गर्नु न, अब एउटा कुरा न, नास्तिक बन्नुहोस् न आस्तिक बन्नुहोस्, वास्तविक बन्नु भनेको छ नि। शङ्कराचार्यजीले के भन्नुभयो थाहा छ? जगद्गुरु आदि शङ्कराचार्यजीले, पहिलो जगद्गुरु उहाँ हो नि त। जीव नै ब्रह्म हो। हाम्रो तिनवटा शरीर छ, एउटा सूक्ष्म शरीर छ, एउटा स्थूल शरीर छ, एउटा कारण शरीर छ। जस्तै हामी अहिले स्थूल शरीरमा छौँ, हामी मरेपछि बन्छौँ सूक्ष्म शरीर। अब जब पछि इनकेस अब तपाईँले जस्तो एउटा महाभारतको केसमा आउँछ, कर्ण मरिसकेपछि फेरि आएको थियो नि एकचोटि, त्यो भनेको कारण शरीर, जुन हाम्रो यो छाया पनि कारण शरीरै हो मान्दा हुन्छ होइन। त्यस्तै कारण शरीर भनेको केही कामको लागि, केही क्षणको लागि अर्काको शरीरमा आउने। जीव नै ब्रह्म हो भनेको छ क्या। कसरी? तपाईँको पञ्चमहाभूतबाट बनेका छौँ। अनि उनले ल मान्छेले एउटाले सन्की ल्याएर भने यदि जीव नै भगवान् हो भने हामी भगवान्लाई किन पुज्ने, नमान्ने भन्यो। अब भगवान्लाई त पुज्नु, हामीले बनाएकै भगवान्लाई पुज्नलाई त उनको सामर्थ्य हेर्नलाई हो नि त होइन। भगवान्सँग अब भगवान्ले बनाएको सामर्थ्यबाट हामीले नकार्न थाल्यो भने त या त धेरै भुइँचालो आयो के आयो होइन, कस्तो कस्तो भयो। शक्ति किन छैन? छ नि त। तर नबुझेर मान्छेले के गर्यो भन्दाखेरि शङ्कराचार्यजीले के भन्नुभयो, पञ्चदेव स्थापना गरेर पूजा गर्नु। म यो हरेकलाई भन्दैछु, भर्खर आज अघि भर्खर तपाईँ आउनुभयो, बिहान आउनुभएको थियो, हाम्रो अस्ट्रेलियाबाट इटलीबाट पनि आउनुभएको थियो, उहाँहरूले पनि मैले यही कुरा भने, पञ्चदेव स्थापना गर्नु भन्नु। पञ्चदेवको अर्थ थाहा छ के के हुन्? एउटा हुनुहुन्छ श्री गणेश, अब पञ्चमहाभूतमा एक पर्छ आकाश, गणेशजीको के छ, आकाश स्वरूप हुनुहुन्छ उहाँ, दयावान हुनुहुन्छ, आकाश जस्तो छाती विशाल, एउटा धरती माता, पञ्चमहाभूतमा धरती पृथ्वी भनेको छ। पृथ्वी भनेको पार्वती माता, नवदुर्गा माता जे पनि हुनुहुन्छ, किनकि यो धरतीले सहनशील सहिरहेछ हामी जस्ता पापीलाई। यसैलाई खन्या छ, यसैमा हग्या छ, यसैमा मुतिया छ, यसैमा पाप गरेको छ, अहिले पनि अझ अनि हामी नै ठुलो कुरा गर्ने होइन। यो धरती जतिको कोही पनि छैन। अनि अर्को कुरा आयो अब तपाईँको जल, जल भनेको के हो? नारायण। नारायण शब्द कहाँबाट आयो? विष्णु भगवान् त अवतार हुन् नारायणको। नारायण शब्द कहाँ? नारायणको कहीँ मूर्ति छैन, विष्णुको मात्र हुन्। नारायण अवतार हो। नारायण कसरी आउँछ? जब नार भनेको पानी, संस्कृतमा परायण भनेको सुत्नु, त्यही भएर नारायण भयो।
होइन? अनि त्यही भएर जल भन्ने जलको स्वरूपमा नारायण छन्, किन जल त सबैतिर शीतल दिने हो नि त। भगवान्को राम नाम लिनु, नारायण नाम लिनु कति आनन्द आउँछ। जतिसुकै मै हुँ भन्ने आउँछन् नि, म कहाँ ल्याउँछु यो बबुती लगाइदिन्छु, ल माता कामेर देखाउला, कति आउँछन् ल। यो त्यस्तो ठाउँ नि, यो खासमा मन्दिरको मूल मन्दिर भनेको यता बिमला देवी हुन्, शक्ति हुन् होइन। त्यसको अगाडि लगाएर म सिधै भनिदिन्छु यो बबुती लगाइदिन्छु, ल बबुती भनेको त अन्तिम अवस्था हो, चाहे जतिसुकै माता भने नि मरेर त जानु परेन। रामजीलाई भगवान् माने मरेर जानु पऱ्यो। कृष्णजी पनि आए, भगवानै हुन् उनी पनि, उनी त आए भगवान् गीता ज्ञान दिनुभयो, त्यही पनि लास्टमा मरेर जानु पऱ्यो। हामी मान्छे पनि त मरेर जानुपर्छ होइन। अनि जस्तो अब तपाईँको अर्को आयो तेज। तेज भनेको तेजको स्रोत के हो? तेज भनेको अग्नि भन्छ, अग्नि होइन नि, अग्निको स्रोत के हो? सूर्य भगवान्।
ए ओके, अग्निको स्रोत चाहिँ सूर्य भगवान हो।
अनि वायु छ अन्तिम, अनि सूर्य भगवान् होइन त। अब अग्नि कहाँबाट पैदा हुन्छ? हिट कहाँबाट आउँछ? तातो हुनु परेन भने। जब शङ्कराचार्यजीले एउटा हात रगडेर आमाको त्यो के भन्छ समाधि हुँदाखेरि आमा बित्दाखेरि तब कसैले अग्नि दिएन भिक्षामा। ब्राह्मणको छोरो सन्यासी भयो, एउटा नागा सन्यासी पिण्डदान गरेर सबै गरेर सन्यासी भयो, लास्ट कसैले दिएन उसलाई। आज पनि हामीलाई के भन्छन्? जोगी भन्छन्, हेप्छन्। अझ त मलाई त अझ जातले पनि हेप्छ, यहाँ हेप्छन्, अझ मलाई नेवार जात भन्छन् होइन, त्यो अर्कै कुरा छ होइन। अब त्यो जब उनले अनि अग्नि नदिएपछि हातबाट रगड्यो क्या, हातबाट रगड्लाई हिट पैदा हुनु पऱ्यो। हिट कहाँबाट? गर्मी हुनु परेन। जब यहाँ बस्नुहुन्छ तपाईँको टाउकोबाट गर्मी भएपछि हाम्रो शरीर के हुन्छ? ऊर्जा आउने त्यहीबाट होइन। हाम्रो शरीरमा पनि त छ नि त ऊर्जा। अनि त्यसको मूल स्रोत हो सूर्य। सूर्य नैबाट बन्या, साइन्सले भन्छ सूर्यबाट पृथ्वी बन्या हो, त्यो त पहिल्यै हनुमान चालिसामा बन्या थियो त। हनुमान चालिसा लेखा कहिले र साइन्स आएको कहिले प्रुभ भएको होइन। अब तपाईँको आयो वायु, वायु नभइकन केही छैन दुनियाँमा। हामी वायु नभइकन 5 मिनट पनि बाँच्न सक्दैनौँ। अब महादेवलाई हेर्नुहोस्, महादेव कहाँ मात्र छैनन्, यो धरती नै महादेवको हो। महादेव नै सत्य छन् क्या। कहाँ छ कैलाश? कहाँ छ? यही धरतीमा। गलामा लगाएको ऊ कहाँ छ? यही धरतीमा। बाघम्बर लगाएको बाघको कहाँ छ? यही धरतीमा। बस्ने कहाँ? शमशानमा, यही धरतीमा। त हर व्याप्त छ नि त महादेव त।
हुन्छ, धेरै लामो कुरा गरिसक्यौँ। तपाईँसँग जति कुरा गरे पनि त्यो ज्ञानका कुराहरू चाहिँ मलाई एकदम टिप्न मन लागेको थियो। मैले कतिपय कुराहरू टिपिसकेको छु होइन, कतिपय कुराहरू फेरि पनि म टिप्नेछु। साँच्चीकै तपाईँले यो सबै ज्ञान प्राप्त कहाँबाट गर्नुभयो? यति मलाई लास्टमा भनिदिनु।
सुरुमा त हेर्नु, म त अब मेरो त मैले गाउँबाट पनि मेरा आमा बुवा, पाल्ने आमा बुवा पनि हुनुहुन्छ गाउँमा त, जहाँ अब सानो जातमा बेचेको। म क्रिस्चियन धर्ममा पनि बुझेँ, बाइबल पढेँ, शास्त्र पढेँ, मेरो बुवाहरूसँग लागेँ। म पहिला बुवाहरू धामी चाक्री कहाँ पढ्थ्यो क्या, अनि मलाई शङ्का लाग्थ्यो क्या। मेरो बाउले भन्थ्यो मलाई त्यो चढ्या बेला मलाई भैरव चढ्छ अरे होइन। म सानैदेखि क्युरियोसिटी, मलाई भैरव चढ्छ अरे, अब मलाई त्यो बेला कुटे पनि के पनि हुँदैन, जे गरे पनि के पनि हुँदैन भन्थ्यो। यस्तै हो त, अब एकचोटि चेक गर्नु पऱ्यो नि।
एउटा इन्ट्रेस्टिङ कुरा के आयो भने नि, क्रिस्चियन धर्ममा बाइबल पढ्नुभयो। दर्शकबिन, यस्तो हुनुपर्छ कि हाम्रो, मैले अघि नै भनिसकेको छु, हाम्रो सनातन धर्म भनेको रगत रगतमा छ। हामी सनातन धर्म मानेर हुर्केका हाम्रो बाबुबाजेदेखिको सनातन धर्म हेर्न सक्नुहुन्छ। यहाँ गुरु हुनुहुन्छ, क्रिस्चियन धर्मको बाइबल सब शुद्ध पढिसक्नु भएको व्यक्तिले हरेक कुराको ज्ञान प्राप्त गर्नुभएको छ। आज सनातन धर्मलाई मानेर हामीलाई ज्ञान सिकाइरहनु भएको छ। यो हो नि त, यसरी हो।
मान्नुको कारण धेरै छ। बाइबल पढ्दाखेरि एउटा कुरा आउँछ, येशूले भन्यो म पुत्र परमेश्वर हुँ, म पुत्र हुँ। अब त्यहाँ पनि आउँछ पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। अब हाम्रोमा के भन्छ, पिताको ब्रह्माजी ब्रह्माण्ड बनाउने, पुत्रको नारायण जो कर्म गर्छ, अनि महादेव त सबैको आत्मा होइन। सबै कुरा गर्दाखेरि त इतिहास त यो भन्छ नि त। अनि तर मान्छेले भन्छ नि यहाँ कति कुरो इन्डियामा नि एउटा बिक्री छ सनातनको पछाडि हामी सनातनी हिन्दू हौँ भन्छ नि। हिन्दूभन्दा अगाडि कि त भारतवर्ष थियो, अखण्ड भारत हिन्दू भन्ने शब्दै थिएन खासमा। हिन्दू त मनु स्मृतिमा कसैले राख्या हो होइन। सनातन भनेको त्यो हो जुन अहिलेको धर्म छ नि, हिन्दू मुस्लिम सिख इसाईलाई जोड्ने एकै ठाउँमा राखेको, जस्तो महादेवले राखेको छ। अब सिम्पल सानोको सिम्पलको भन्छु म इक्जाम्पल, महादेवको वाहन के हो? नन्दी। पार्वतीको वाहन के हो? सिंह। अब गणेशको वाहन के हो? मुसा। घाँटीमा के छ? सर्प। अनि त्यसपछि कार्तिकको वाहन के छ? मयूर। अब एक दुस्राको बैरी होइन, त्यसलाई कसरी राखेको छ? अब सर्पले मुसालाई ताकिरहेछ, सर्पलाई मयूरले ताकिरहेछ कहिले खाउँला भनेर, बाघले त्यहाँ गोरुले ताकिरहेछ, त्यही पनि केही गर्न सकेको छैन, कसरी बाँधेर राखेको। त्यस्तै हो क्या सनातन धर्म भनेको।
ल हस्, मिठो कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु।
हजुर हस् त, आउँदै गर्नु होला। अब यो साउन मेला आउँदैछ हजुरलाई, यो अब केदारनाथको शिर घोषित भएको अब तपाईँको यो 20 वर्ष 66 सालमा भएको हो। अब भदौ 6 गते वार्षिक उत्सव पनि हुन्छ, त्यो बेला चाँडै ढोका खुल्छन् भनेका छन् होइन। अब त्यो बेलामा आउनु होला यता।
तर एउटा कुरा मैले के भन्न चाहन्छु भन्दाखेरि अहिले एउटा कुरा निस्किएको छ, एउटा सानो केस निस्किएको छ कि धादिङमा अहिले हाम्रो नरसिंह भगवान्को उत्पत्ति भएको छ नि, सुन्नु। यहाँ मैले के सुने भन्दाखेरि भन्छन् मानव, मतलब मैले माने मानव उत्पत्ति नेपालमा भएको होइन। नेपालमा बाहुन क्षेत्री भनेको इन्डियाबाट आए, हामी भनेका मङ्गोलियाबाट आए, मैले माने है। अब यो कुरामा सानो मान्छेहरूलाई पनि क्लियर अब कस्तो सोध्नुहुन्छ त्यो तपाईँहरूले जान्नु है, त्यो तपाईँहरूको जिम्मा हो। मैले एउटा मेरो धारणा मात्र राखेँ। ल, मानवताको उत्पत्ति नेपालमा भयो। मानवता भनेको के हो? यो धर्म होइन। सबभन्दा पहिला सनातन धर्म नै मानवतामा आउँछ, मानवता नै सनातन धर्ममा आउने हो कि एक दोस्रालाई मद्दत गर्ने। त्यसपछि अनि यो नरसिंह भगवान्को यहाँ अवतार भएपछि त प्रहलादको पनि त यहीँ जन्म हुनु भएछ नि त होइन?
छोटो छोटो राख्नुहोस्, छोटो राख्नुहोस्।
प्रहलादको पनि त यहीँ जन्म भएर रहेछ नि त। भनेपछि त यो भारतले भनेको छ कि मानव भारत र नेपालको अहिले द्वन्द्व चलिरहेको छ नि हिन्दू, नेपाल त पहिले ऊ रहेछ नि त, बनेको रहेछ नि त। हाम्रो सनातन धर्म नेपाल त सबभन्दा अगाडि सबभन्दा लिड गरेको नेपालले रहेछ। म यो भन्छु के, चाहे जतिसुकै मान्छेले डराएर भन्नु, नेपालको गर्व चाहिँ यो देख्यो कि आज आएर साबित भयो। हामीले भने होइन, इन्डियाकै मान्छेले आएर भन्यो, कति कुरा दबाइयो पनि नेपालको बारेमा। र आज म सबैलाई भन्न चाहन्छु, अहिले धादिङमा बन्दैछ कुन चाहिँ ठाउँमा मैले पनि सुने मात्रै हो।
त्यो त हाम्रो सोलिन्डर।
अब यो बुझ्नुहोस् कि यदि नरसिंह भगवान् यहीँ जन्म भएको रहेछ भने त हामीमा मानवताको पनि त अब उत्पत्ति हुनुपर्ने। यो त अब हामीले पनि बुझ्नुपर्ने, हाम्रो देश कहाँबाट कहाँ पुग्यो, बेचेर खाइसके होइन, धना धर्म कहाँ पुगिसक्यो, विदेशीहरू त्यहाँ नेपाली बन्न थाले, नेपालीहरू अब क्रिस्चियन धर्मलाई माग्न थाले। अब यसमा आफैले सचेत हुनुहोस् है। यो चाहिँ हामीले सानो मिठो ज्ञानको उ गरे है।
हस् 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 हस्, धेरै धेरै धन्यवाद है त। ल हस्।